नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म कुलचन्द्र विष्ट।
नमस्कार, म समीक्षा आचार्य। सुरुमा मुख्य समाचार।
सरकार विरुद्ध आन्दोलन गर्न युवा विद्यार्थीहरूलाई कंग्रेस सभापति देउवाको आह्वान। सरकारका गलत प्रवृत्तिको भण्डाफोर गर्ने भातृ संगठनको घोषणा।
चिकित्सक आन्दोलन अझै टुङ्गिएन। आगामी आइतबारभित्र माग सम्बोधन नगरिए देशभरका सबै स्वास्थ्य संस्था ठप्प पार्ने चिकित्सकहरूको चेतावनी।
सुकुम्बासीका लागि काठमाडौँको नागार्जुनमा बनाइएको भवन प्रयोगविहीन, प्रदेशसभा सांसदको आवासगृह बनाउने सरकारी योजना।
पाकिस्तानको बलोचिस्तान प्रान्तको राजधानी क्वेटा सहरको बाहिरी क्षेत्रमा बम विस्फोट, 16 जनाको मृत्यु, 30 जना घाइते।
र आइसिसी अन्डर-19 एक दिवसीय विश्वकप क्रिकेट एसिया छनौटमा नेपालको शानदार जित, सिङ्गापुर 217 रनले पराजित। सगरमाथा प्राइम समाचार अब विस्तारमा। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले सरकार विरुद्ध आन्दोलन गर्न युवा विद्यार्थीहरूलाई आह्वान गर्नुभएको छ। सभापति देउवाले केपी ओली नेतृत्वको वर्तमान सरकारले जताततै हस्तक्षेप गरिरहेको भन्दै त्यसको विरोधमा आन्दोलन गर्न आफ्नो पार्टी तयार रहेको पनि स्पष्ट पार्नुभयो। आज 11 विद्यार्थी संगठनले काठमाडौँमा गरेको एक कार्यक्रममा उहाँले संवैधानिक परिषदको बैठक बोलाएर संवैधानिक निकायको पदाधिकारी समेत एकलौटी ढङ्गले निर्णय लिने काम गरेको भन्दै प्रधानमन्त्री ओलीको चर्को आलोचना गर्नुभयो। प्रधानमन्त्री ओलीले आफू नआउने पत्रचार गर्दा गर्दै संवैधानिक परिषदको बैठक बोलाएकोमा पनि सभापति देउवाको आपत्ति छ।
हरेक ठाउँमा उनले हस्तक्षेप गर्न खोजेका छन्, संवैधानिक परिषदमा हस्तक्षेप गरेका छन्। हुँदा हुँदा सुरक्षा परिषद थियो जहाँ चेक्स एन्ड ब्यालेन्स हुन्थ्यो। अब सेना परिचालन गर्ने, प्रधानमन्त्री परिचालन गर्ने सेना, यो कहीँ हुन्छ? सेना कसैको नोकर हो? उसको हुकुममा सेना चल्छ? राष्ट्रको सेना हो।
सभापति देउवाले प्रधानमन्त्रीले सेना परिचालन गर्न पाउने व्यवस्था गरिएको भन्दै असन्तुष्टि समेत व्यक्त गर्नुभयो। यसैबीच नेपाली कंग्रेस निकट नेपाल विद्यार्थी संघले सरकारले गलत काम र प्रवृत्तिलाई बढावा दिएको आरोप लगाउँदै यसका विरुद्ध भण्डाफोर गर्ने जनाएको छ। काठमाडौँमा आज खबरदारी सभा गरी नेवी संघले सरकार अधिनायकवाद लाद्ने बाटोमा अग्रसर भएको भन्दै सरकार विरुद्ध जनदबाब सिर्जना गर्ने जनाएको हो। नेवी संघले सडक आन्दोलन समेत गर्ने चेतावनी दिएको छ। केपी शर्मा ओली नेतृत्वको सरकारले भ्रष्टाचार र महँगी बढाउँदै लगेको र यसले जनतामा निराशा बढ्न थालेको नेवी संघको आरोप छ। खबरदारी सभालाई सम्बोधन गर्दै नेवी संघका नेता कुन्दन राज काफ्लेले सरकारका गलत कामको खबरदारी गर्न देशभरका कार्यकर्तालाई निर्देशन दिइएको बताउनुभयो। प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईले अन्तर प्रदेश परिषद बैठकले निर्णय गरेका 29 बुँदे सङ्घीयता सहजीकरण कार्ययोजनालाई केन्द्रका मन्त्री र सचिवहरूले कार्यान्वयन हुन नदिएको आरोप लगाउनु भएको छ। भक्तपुरमा आज भएको कार्यक्रममा राईले 29 बुँदा कार्यान्वयन भए मात्र प्रदेश सरकारले सहज र तीव्र गतिले काम गर्न सक्ने बताउनुभयो। उहाँले प्रधानमन्त्रीले चाहे पनि केन्द्रीय मन्त्री र सचिवहरूले व्यवधान गरेको बताउनुभयो। प्रदेश राजधानीको नामाकरण र राजधानीको विषय विगतका समयमा केन्द्रले टुङ्ग्याउन नसकेको र हाल प्रदेशको थाप्लोमा भार थोपरिदिएकाले केही विलम्ब भएको उहाँले बताउनुभयो। उहाँले 1 नम्बर प्रदेशको नामाकरण र राजधानीको विषय नयाँ वर्षको पहिलो हप्तामै घोषणा गर्ने तयारीमा रहेको राईले बताउनुभयो। आवश्यक कानुन र संरचना तयार हुन नसक्दा तीन तहका सरकारले जनअपेक्षा अनुरूप काम गर्न नसकेको उहाँले बताउनुभयो।
भारी अपेक्षाहरू थिए र छन्। नयाँ संरचनामा देश गइसकेपछि, तीनटा तहका सरकारहरू बनिसकेपछि सायद तीव्र गतिमा ती सरकारहरूले काम गर्न सक्छन्, गर्न पर्दछ भन्ने अपेक्षा थियो। तर त्यो गतिमा तीनटा तहका सरकारहरू चाहिँ दौडन सकिरहेका छैनन्। मैले अघि पनि भने, त्यसका निमित्त आवश्यक पर्ने कानुनी आधारहरू हामीले पहिला बनाइसक्नु पर्थ्यो, तिनी बन्न सकेनन्। संरचनाहरू बनाइसक्नु पर्दथ्यो, बन्न सकेनन्।
मुख्यमन्त्री राईले देशले विकासको गति लिइरहेको समयमा संविधानको मर्मलाई आत्मसात गर्दै विप्लव समूह पनि राजनीतिको मूलधारमा आएर सहकार्य गरी अघि बढ्नुपर्ने बताउनुभयो। राष्ट्रिय जनता पार्टी राजपाको महाधिवेशन फेरि सरेको छ। वैशाख 7 देखि काठमाडौँमा हुने भनिएको महाधिवेशन अध्यक्ष मण्डलले नगर्ने निर्णय गरेको हो। अब राजपा महाधिवेशन कहिले हुन्छ भन्ने अन्यल बढेको छ। श्रीकृष्ण सुवेदीको रिपोर्ट।
राष्ट्रिय जनता पार्टी राजपाको महाधिवेशन स्थगित भएको छ। वैशाख 7 देखि हुने भनिएको महाधिवेशनका लागि आवश्यक तयारी नपुगेको भन्दै राजपा अध्यक्ष मण्डलको बैठकले स्थगित गरिएको हो। तोकिएको समयमा महाधिवेशन हुन नसकेपछि राजपा अध्यक्ष मण्डल संयोजक शरद सिंह भण्डारीले केन्द्रीय समिति एकता प्रक्रियामा जोडिएका नेता र संघीय संसदको चुनावका उम्मेद्वार र स्थानीय तहका प्रमुख तथा उपप्रमुखका उम्मेद्वारलाई प्रतिनिधि मानेर महाधिवेशन गर्ने, विशेष महाधिवेशन गर्ने वा नियमित प्रक्रियामा जाने भन्ने प्रस्ताव पेश गरेका छन्। प्रस्तावमाथि वैशाख 8 गते बस्ने बैठकले टुङ्गो लगाउने गरी राजपाले महाधिवेशन स्थगित गरेको हो।
एकता महाधिवेशन भन्ने र विशेष महाधिवेशनको नाममा अहिले हामीसँग जस्तै केन्द्रीय समिति 700 जनाको छ। हाम्रो चाहिँ प्रदेश सभा प्रतिनिधि सभामा प्रत्यक्ष र समानुपातिकतर्फ गरेर हारेको जितेका जम्मै उम्मेदवार गर्दा 500को हाराहारीमा छ। अनि त्यसपछि स्थानीय तहको प्रमुख उपप्रमुखमा जिते हारेका लगभग 200को हाराहारीमा छन्। त्यसपछि हाम्रो जिल्ला अध्यक्ष मण्डल पनि 130-35 जनाको छ। त्यसपछि अहिले राष्ट्रिय जनमुक्ति पार्टी एकीकरण भएको छ, उहाँहरूको पनि 50-100 जना जति छन् महाधिवेशन प्रति केन्द्रीय समितिका। त्यसकारण यो सबै जोड्दाखेरि 1500-1600 जना हुन्छ। यो लिस्ट हामीसँग अलरेडी छँदैछ, खालि सार्वजनिक गर्ने हो। त यसैलाई महाधिवेशन प्रतिनिधि घोषणा गरिदिने।
मधेस केन्द्रित दल मिलेर गठन भएको राजपाले एकताको समयमा तोकिएको समयमा महाधिवेशन गर्न नसकेपछि निर्वाचन आयोगले गत असारमा स्पष्टीकरण सोधेको थियो। आयोगको स्पष्टीकरणपछि तोकिएको मिति पुनः सरेपछि राजपामाथिको वैधानिक समस्या थप कसिएको छ। आफूले तोकेको समयमा पनि किन महाधिवेशन गर्न चुकिरहेछ त राजपा?
एकीकरणको मानसिकताले हामी अगाडि बढ्नुपर्छ र त्यस हिसाबले निर्णयहरू गर्दै जानुपर्छ। निर्णयहरू छिटो र छरितो हुनुपर्नेमा अध्यक्ष मण्डलबाट निर्णय हुनुपर्ने भएको हुनाले अब चाहिएको बेलामा बैठक नै बस्न नसक्ने, कोही कता कोही कता हुने, यी सब कारणहरूले गर्दा सबभन्दा मूल समस्या मैले देखेको छिटो छरितो आवश्यक र तात्काल गर्नुपर्ने निर्णयहरू हुन नसक्नु।
राजपाले अहिलेसम्म साधारण सदस्यता वितरण समेत पनि टुङ्ग्याएको छैन। साथै क्रियाशील सदस्यता ओडा र क्षेत्रीय अधिवेशन हुँदै केन्द्रीय अधिवेशनसम्म आइपुग्न कम्तीमा 3 महिना लाग्ने नेताहरूले जनाएका छन्। त्यही कारण अध्यक्ष मण्डलका संयोजक भण्डारीले प्रस्तुत गरेको तेस्रो अर्थात् वर्तमान केन्द्रीय सदस्य र चुनावका उम्मेद्वारलाई नै प्रतिनिधि मानेर महाधिवेशनको निर्णयमा पुग्ने सम्भावना बढिरहेको नेताहरूको दावी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।
चिकित्सकहरूको छाता संगठन नेपाल चिकित्सक संघले आन्दोलनरत डाक्टरको माग ऐक्यबद्धता जनाउँदै सरकारलाई 72 घण्टे अल्टिमेटम दिएको छ। संघले आगामी आइतबारभित्र सरकारी चिकित्सकले उठाएको माग सम्बोधन नगरिए देशभरका सबै सरकारी तथा गैर सरकारी स्वास्थ्य संस्था ठप्प पार्ने चेतावनी दिएका छन्। शान्ता दनुवारको रिपोर्ट।
कर्मचारी समायोजनका क्रममा संघ बाहिर परेका चिकित्सकलाई केन्द्र सरकार मातहत राख्न र पुल दरबन्दी खडा गरेर प्रदेश तथा स्थानीय तहमा खटाउन माग गर्दै सरकारी चिकित्सकहरू एक सातादेखि आन्दोलनमा छन्। तथ्याङ्क अनुसार आन्दोलनका कारण काठमाडौँ उपत्यकाका सरकारी अस्पतालमा दैनिक औसत 100 भन्दा बढी ठूला शल्यक्रिया रोकिएका छन् भने 6 महिनादेखि 1 वर्षसम्म पालो पर्खेर उपचारका लागि काठमाडौँ केन्द्रित भएकाहरूले विशेषज्ञ सेवाका लागि पुनः अर्को मिति कुर्नुपर्ने अवस्था बनेको छ। स्वास्थ्य मन्त्रालयको तथ्याङ्क अनुसार देशभरमा केन्द्रीय, प्रदेश, जिल्ला र स्थानीय तहका गरी 160 अस्पतालको अवस्था यस्तै भएको छ। यसको प्रभाव बिस्तारै 202 भन्दा बढी प्राथमिक स्वास्थ्य केन्द्रमा समेत पर्न थालेको छ। यो बीचमा सरकारी संस्थामा उपचार रोकिँदा दैनिक 40,000 बढी बिरामीको स्वास्थ्य अधिकार खोसिएको छ। तर पनि चिकित्सकहरू माग पूरा नभएसम्म काममा नफर्कने र आवश्यक परे आकस्मिक सेवा समेत बन्द गर्ने चेतावनी दिइरहेका छन्।
यो हामीले उठाएको माग जनताले चिकित्सकीय सेवा सबै ठाउँमा समान रूपले पाउन् भन्ने हो।
चिकित्सकको वृत्ति विकाससँग मात्रै सम्बन्धित छैन। त्यसकारण जनताको माग लिएर पनि यसरी उठ्दा सरकारले चाहिँ अब हामीलाई बर्खास्त गर्छु या जेल हाल्छु भन्छ भने म आँखा चिम्लेर एकछिन सोच्दाखेरि मेरो बच्चा बच्चीको भविष्य के हुन्छ, यो देशका अबको भविष्य के हुन्छ सोच्दा खत्तम हुन्छ। म यसको मतियार बन्न सक्दिनँ। सरकारले जनताको हितको लागि यसरी आवाज उठाउँदाखेरि थुन्छ भने पनि हामी थुनिन तयार छौँ। बिरामीमा असर परेको छ, हामी एकदम पीडामा छौँ। यसको हामीले वैकल्पिक के गर्ने भनेर पनि हामीले सोचेका छौँ। बिरामीलाई पनि ठाडै मारमा नपारेर के गर्ने वैकल्पिक सोचेका छौँ, तर सरकारले यति पनि सोचेको छैन।
चिकित्सकहरूले 4 महिनादेखि आन्दोलन मार्फत उठाइरहेको माग सम्बोधन गर्न सरकार अनिच्छुक देखिएको भन्दै यही बीचमा चिकित्सक संघले आन्दोलनमा एकबद्धता जनाएको छ। सबै अस्पतालका पदाधिकारी र डाक्टरका विभिन्न संघ संगठनले समेत गोदानको आन्दोलनमा साथ दिएपछि यसले स्वास्थ्य उपचार सेवा झनै अस्तव्यस्त बन्ने देखिएको छ। यता सरकार भने आन्दोलनरत चिकित्सकलाई काममा फर्किन आग्रह गर्दै जायज माग पूरा गर्न सरकार सकारात्मक रहेको बताइरहेको छ। तैपनि यो बीचमा परिणाममुखी वार्ता भएको छैन।
अल्टिमेटम दिनुपर्ने केही आवश्यकता छैन। स्वास्थ्य मन्त्रालय सम्पूर्ण चिकित्सक र सम्पूर्ण स्वास्थ्यकर्मीको हक हितको लागि सधैँ तयार छ र उहाँहरूको संविधान विरोधी अथवा चाहिँ ऐन नियम कानुनी विरोधी बाहेक अरू सम्पूर्ण मागहरू पुरा गर्नको लागि स्वास्थ्य मन्त्रालय तयार छ। उहाँहरूको माग गरेको कुरा उहाँहरूसँग बस्नु पऱ्यो, के को लागि बस्नु पऱ्यो हैन, के को लागि बस्नु पऱ्यो त्यो त भन्नु पऱ्यो नि हैन। त्यसकारण त्यो कुराहरू हामीले पुरा गरिदिएपछि त उहाँहरू जानु पऱ्यो। त्यसकारण त्यसमा स्वास्थ्य मन्त्रालय नितान्त सकारात्मक छ र उहाँहरू सेवामा फर्किनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ।
चिकित्सक संघले पूर्वाधार, बिरामी र प्रविधि नभएका स्थानीय तह, प्रदेश तहमा समायोजन गरिँदा ज्ञान, सिप र योग्यताको अपमान हुने र यसको वृद्धि विकासमा ढोका बन्द गर्ने भन्दै पहिलो तल्ले तहसम्म आवश्यक पूर्वाधार र जनशक्ति व्यवस्थापन गर्न सरकारलाई स्मरण गराइरहेको छ। सरकारले विज्ञताको उपेक्षा गरेर जथाभावी काममा खटाए सामूहिक राजीनामा दिन 700 भन्दा बढी चिकित्सक तयार रहेको गोदानको दावी छ। अहिले मुलुकभर 1400 भन्दा बढी सरकारी चिकित्सक सेवारत रहेकोमा अधिकांशले सहरी तथा सुविधायुक्त क्षेत्र मात्र रोजेका छन्। चिकित्सकको यही आत्मकेन्द्रित परिपाटी अन्त्यका लागि समायोजन प्रक्रियामा कठोर बन्नु परेको सरकारको दावी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सङ्गम कोइरालाका साथ शान्ता दनुवार, काठमाडौँ।
उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेलले कानूनको अभाव हुँदा सुशासन कायम गर्न नसकेको बताउनु भएको छ। काठमाडौँ स्थित टंगाल माध्यमिक विद्यालयको 56औं वार्षिक उत्सवमा रक्षा मन्त्री पोखरेलले सुशासन कायम गर्न नसक्दा जनतामा नैराश्यता बढ्दै गएको स्वीकार गर्नुभयो। सरकारको एक वर्ष कानून निर्माणमा व्यतीत भएको भन्दै उहाँले अझै कतिपय कानून निर्माण गर्न बाँकी रहँदा सरकारको कामले गति लिन नसकेको बताउनुभयो। केन्द्र, प्रदेश र स्थानीय सरकारबीच समन्वयको अभाव हुँदा विकासका कामले गति लिन नसकेकाले अब सरकारले गति लिने उहाँले बताउनुभयो। अर्को एक प्रसङ्गमा रक्षा मन्त्री पोखरेलले नेकपाका शीर्ष नेतृत्वमा पार्टी एकताका विषयमा छलफल भइरहेको भन्दै चाँडै पार्टी एकता टुङ्गिने जानकारी दिनुभयो।
यो अधिवेशनमा हामीले आवश्यक कानुनहरू निर्माण गर्यौँ। अब यही कानुनको आधारमा संरचनाहरू निर्माण गर्छौँ र यही कानुन र संरचनाको आधारमा अब हामी जनतालाई सेवा दिने यस्तो खालको कुराको प्रारम्भ गर्छौँ।
कार्यक्रममा मन्त्री पोखरेलले उत्कृष्ट अङ्क ल्याउने विद्यार्थीलाई सम्मान गर्नुभएको थियो। सूचना संचार तथा प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाले नेपाललाई डिजिटल रूपमा आर्थिक क्रान्ति र समृद्धितर्फ डोर्याउने बताउनु भएको छ। जनकपुर धाम स्थित नेपाल टेलिकमको आजैबाट सुरु भएको FTTH सेवाको शुभारम्भमा मन्त्री बास्कोटाले काठमाडौँमा सम्पन्न लगानी सम्मेलनमा धेरै कम्पनीहरू सञ्चार क्षेत्रमा काम गर्न चाहेकाले पल पलमा चुनौती रहेकोतर्फ टेलिकमका कर्मचारीहरूलाई सचेत गराउनुभयो। 4200 कर्मचारी भएर पनि नेपाल सरकारको स्वामित्वमा रहेको नेपाल टेलिकम प्रविधिमा सेवाग्राहीले चाहे जस्तो काम गर्न नसकेको बताउनुभयो।
अरूसित 600 कर्मचारी छ, हामीसित 4200। कति गुणा प्रगति हामीले गर्नुपर्ने हो, तर हामी ऊभन्दा तल परिसक्यौँ। एउटा भिन्नता चाहिँ छ, त्यो के छ भने अरू नाफाको निम्ति काम गर्छन्, नेपाल टेलिकम सेवाको निम्ति काम गर्नुपर्छ। तर नेपाल टेलिकम जहाँ नेपाली जनता बस्छन् त्यो ठाउँमा जानुपर्छ।
नेपाल टेलिकम जतिको सम्पत्ति अरू सेवा प्रदायकहरूसँग नरहेको भन्दै मन्त्री बास्कोटाले भवन, उपकरण, टेक्नोलोजी, जनशक्ति हुँदा हुँदै समेत सबै नेपालीको नेपालीले अझै सेवा पाउन नसक्नु दुखद रहेको धारणा राख्नुभयो। समाचारमा एकैछिन विश्राम। विश्रामपछि काठमाडौँको कालीमाटी स्थित तरकारी बजारको विषादी परीक्षण यन्त्र बिग्रियो। उपत्यकामा विषादीयुक्त तरकारी निर्बाध रूपमा बिक्री वितरण हुँदैन। गुणस्तर चिन्ह लिन ग्यास उद्योगबाट अटेरी। 59 मध्ये 35 ग्यास उद्योगले मात्र नेपाल गुणस्तर प्रमाण चिन्ह लिए। उपभोक्ताको सुरक्षामा जोखिम। र पाकिस्तानको बलोचिस्तान प्रान्तको राजधानी क्वेटा सहरको बाहिरी क्षेत्रमा बम विस्फोट, 16 जनाको मृत्यु, 30 जना घाइते। विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। काठमाडौँका खोला किनारमा बस्ने सुकुम्बासीको व्यवस्थापनका लागि सरकारले काठमाडौँको नागार्जुन नगरपालिकामा आवासीय भवन बनायो, तर वास्तविक सुकुम्बासीलाई भवन हस्तान्तरण भने गर्न सकेन। अहिले 11 करोड लागतमा निर्माण भएको यो भवन प्रयोगविहीन भएको छ भने स्थानीय जनप्रतिनिधिले आफ्नै कार्यालय भवन बनाउने योजना बनाएका छन्। शान्ता लम्सालको रिपोर्ट।
सरकारले सहरी गरिबलाई लक्षित गर्दै नदी किनारामा बस्ने सुकुम्बासीको बसोबास मिलाउन दुई चरणमा आवासीय भवन निर्माण गर्यो। भवन निर्माण भएपछिको स्थानीयको विरोध तथा उचित नीतिको अभावमा करोडौं खर्चिएको भवन प्रयोगविहीन बन्दै गएको छ। 223 परिवारको पुनर्स्थापना हुने गरी बनाइएको यो आवास क्षेत्र 2 वर्षदेखि अलपत्र छ।
गरिबको पहिचान गरेर अब हामीले 223 परिवारलाई त्यहाँ व्यवस्थापन गर्न सकिन्छ र त्यो गरिब पहिचान गरेर तिनीहरू कस्तो क्राइटेरिया बनाएर त्यो चाहिँ त्यहाँ व्यवस्थापन गर्ने भन्ने अब निकाय माथिल्लो मन्त्रालय लेभल अब त्यहाँबाट चाहिँ त्यो कुरा भयो भने त्यो निकायले त्यति परिवारलाई चाहिँ व्यवस्थापन गर्न सक्ने अवस्थामा चाहिँ भवन तयार भएको छ।
सरकारी आवासीय भवन बनेपछि स्थानीयले घरबार नभएका स्थानीय गरिबलाई नै आवासमा राख्नुपर्ने माग उठाएपछि खोला किनारका सुकुम्बासीलाई व्यवस्थापन गर्न नसकेको सरकारले प्रदेश सभा सांसदको लागि आवास गृह बनाउने योजना बनाएको थियो। यो पनि कार्यान्वयन हुन नसकेपछि अहिले प्रधानमन्त्री स्वरोजगार तालिम चलाउने केन्द्रका रूपमा विकास गर्ने कि भन्ने बारे छलफल हुन थालेको छ।
प्रदेशको चाहिँ मुख्यमन्त्रीहरू आएर बस्ने भन्ने कुरो भएको थियो। होइन, हामीलाई यहाँ कुनै पनि सरकारी निकाय चाहिँ ल्याएर राख्नुपर्छ भन्ने गुनासोहरू नै आइरहेको छ वडामा। त्यही कारणले मैले पनि पहल चाहिँ के गरेको छु भने अब अहिले चाहिँ हाम्रो यहाँ चाहिँ तालिम केन्द्र राख्ने भन्ने कुरो पनि भएको छ। अस्ति हामी मन्त्रालय पनि पुगेका थियौँ, यही विषयमा कुराकानी पनि भयो। ठिकै छ, तल्लो लेभलदेखि नै चाहिँ निर्णय गराएर ल्याउनुहोस्, हामी पनि पहल गर्छौँ भन्ने कुराहरू भइरहेछ।
उचित नीति नबनाई करोडौं खर्चिएर बनाइएको भवन लक्ष्य अनुसार काम हुन नसक्दा प्रयोगविहीन छ। यो सरकारी निकायकै कमजोरी रहेको सरकारी अधिकारीहरूकै भनाइ छ।
सहरी गरिबहरूको पहिचान गर्नु पर्यो। पहिचान गर्ने केही क्राइटेरिया, इन्डिकेटरहरू हुन्छ र त्यसको लागि सहकारी तथा गरिबी निवारण मन्त्रालयबाट पनि अब त्यो सहयोग हुनु पर्यो। सहरी गरिबको पहिचान नभएको कारणले हामीले त्यो भवन अहिले उपयोगमा ल्याउन सकेका छैनौँ। अब यतातिर हाम्रो प्रयास जारी छ, हामी यसलाई छिट्टै चाहिँ जसको लागि बनाएको हो टार्गेटेड बेनिफिसियरिजलाई नै उपलब्ध गराउन हामी कोसिस गर्छौँ।
सरकारले गरिबी प्रत्येक वर्ष 1%ले घटाउने दाबी गरिरहेको छ। गरिबीको रेखामुनि रहेका मानिसलाई आय आर्जनमा सहभागी गराउने र विभिन्न सेवा सुविधा दिने योजना पनि अघि बढाएको छ। तर गरिबीलाई हटाउने योजनाको काम एकातिर कार्यान्वयन भएको छैन भने त्यो सम्भव पनि देखिँदैन। जुन लक्ष्यका साथ भवन निर्माण भएको हो त्यही प्रयोजनमा कार्यान्वयन भए पीडितले न्याय पाउनेछन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा आर्यन खड्काका साथ शान्ता लम्साल, काठमाडौँ।
सरकारले मालपोतमा बिचौलियालाई निषेध गर्ने गरी काम गरिरहेको दावी गरेको छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले अबको एक वर्षभित्र मालपोत तथा नापी कार्यालयमा बिचौलियालाई निषेध गर्ने बताउनु भएको छ।
नापी कार्यालय भक्तपुरले सुरु गरेको ज्येष्ठ नागरिक सहायता कक्षको उद्घाटन गर्दै मन्त्री अर्यालले जनताको प्रत्यक्ष काम गर्न संस्थाले जनताको सम्पत्तिको सुरक्षा गर्न बिचौलियाको निषेध गर्ने बताउनुभयो। देशभरका मालपोत तथा नापी कार्यालयमा एक वर्षभित्र नागरिक सहायता कक्ष स्थापना गरी सेवा प्रवाहलाई चुस्त बनाइराख्ने र 1.5 वर्षभित्र प्रविधि मैत्री कार्यालय बनाएर स्थानीय तहलाई हस्तान्तरण गर्ने योजना रहेको उहाँले बताउनुभयो।
जनताको सबै सम्पत्ति हामीसित छ, हाम्रा मालपोतहरूसित छ भने त्यति धेरै लापरवाही गर्ने अनि चाहिँदा नचाहिँदा मान्छेहरू भित्र छिराउने अनि मठ बढाउन पनि तिनै जाने, लतार र लुतुर चतार र चुतुर गर्ने, यो ढङ्गले जनताको सम्पत्तिको रक्षा गर्न सकिन्छ? सकिँदैन। त्यसैले सेवाग्राही र कर्मचारी बाहेक गेटबाट बन्द हामीले यो ढङ्गले भनेको।
मालपोत र नापी कार्यालयमा भ्रष्टाचार हुने भएको भन्दै मन्त्री अर्यालले प्रविधि मैत्री कार्यालय बनाउन सके सुशासन कायम हुने र राजस्व बढ्ने बताउनुभयो। देशभरका 131वटा मालपोत र 131वटै नापी कार्यालयलाई नमुना कार्यालय बनाउन सरकारले विशेष योजना ल्याएको मन्त्री अर्यालको भनाइ छ। काठमाडौँ उपत्यकामा बिक्री भइरहेका फलफूल तथा तरकारी मानव स्वास्थ्यका हिसाबले विषादीयुक्त रहेको दावी चिकित्सकहरूले गरिरहेका छन्। यस्ता विषादीयुक्त फलफूल तथा तरकारीको कारोबार नरोकिँदा सर्वसाधारण उपभोक्तामा गम्भीर प्रकृतिको स्वास्थ्य समस्या देखिरहेको छ। हानिकारक विषादीको मात्रा परीक्षणका लागि भित्रिएका प्रविधि समेत प्रयोगविहीन भएका छन्। रूपेश कुमार यादवको रिपोर्ट।
काठमाडौँ उपत्यकामा निर्बाध बिक्री भइरहेका अधिकांश फलफूल तथा तरकारीमा हानिकारक विषादीको मात्रा अत्याधिक पुष्टि भइसकेको छ। चिकित्सकहरूका अनुसार यस्ता फलफूल तथा तरकारी राम्रोसँग उमालेर नखाँदा तथा तोकिएको समय अगावै प्रयोग गर्दा यसले मानव स्वास्थ्यमा गम्भीर समस्या निम्ताइरहेको छ।
मानव शरीरमा दुई प्रकारको असर पर्न जान्छ। एउटा भर्खरै देखिने असर हुन्छ भने अर्को लामो समयपछि देखिने असर, हामी एक्युट अथवा क्रोनिक सिम्टम्स भनेर भन्छौँ। मुख्य गरेर बच्चाहरूमा र गर्भवती महिलाहरूमा धेरै देखिन्छ। बच्चाहरूको ग्रोथ एन्ड डेभलपमेन्टमा त्यसले धेरै असर गर्छ। गर्भवती महिलाहरूमा चाहिँ बच्चाको विकास नहुने, गर्भ तुइने त्यो समस्याहरू पनि त्यो फलफुल तरकारीहरूले गर्दाखेरि हुने गर्छ।
यस्ता हानिकारक वस्तुको बिक्री वितरण नियन्त्रणका लागि कालीमाटी स्थित तरकारी तथा फलफूल बजारमा विषादी परीक्षण यन्त्र पनि राखिएको छ। तर तरकारी तथा फलफूल बजारमा पठाउनु पहिले गुणस्तर परीक्षण गरिँदैन। हरेक बिहान 6 बजेपछि बीचमा कर्मकाण्डी पाराले नमुना सङ्कलन गरिन्छ र 7 बज्दा नबज्दै विषादी परीक्षण गर्ने कार्यालय बन्द हुन्छ। जबकि कालीमाटीको तरकारी बजारमा बिहान 3 बजेदेखि कारोबार सुरु हुन्छ।
प्रत्येक दिन हामीले जो स्याम्पल गर्छौँ नि, यो चाहिँ खास गरी नदोहोरिने हिसाबले गर्छौँ। हामी रेन्डमली स्याम्पलिङ गर्ने हो। स्याम्पलिङ गर्दाखेरि चाहिँ खास गरी बाली चाहिँ नदोहोरियोन् भन्ने हुन्छ। यसमा चाहिँ हामीले लगभग धेरै बाली त समेट्न सक्दैनौँ। हामीले आजभोलि चाहिँ दैनिक 8 देखि 10वटा गर्ने गरिरहेका छौँ। किट अभाव छ। यो वर्ष चाहिँ अलि यो संरचनाले गर्दा यो कार्यक्रम स्वीकृत हुन अलि ढिलो भयो। कुन कुन निकाय अन्तर्गत रहने भन्ने पनि अलि टुङ्गो भएको थिएन। नयाँ किट आयो भने चाहिँ स्याम्पल साइज बढाइन्छ। अहिले चाहिँ हामीले 8 देखि 10वटा नै गरिरहेका छौँ।
केन्द्रीय कृषि प्रयोगशाला मातहत रहेको विषादी प्रयोगशाला एकाइ समयमै नखुल्ने र कारोबार अवधिसम्म बजारमा निगरानी नगरिँदा कार्यालय खुल्नु अगावै पुरै काठमाडौँको बजारमा तरकारी पुगिसकेको हुन्छ। नमुना परीक्षण गरिएका तरकारी तथा फलफूलमा पनि हानिकारक विषादीको मात्रा के कति छ, कहाँको उत्पादन हो र यसले मानव स्वास्थ्यमा के कस्तो असर परिरहेको छ भन्ने विस्तृत विवरण समयमै सार्वजनिक गरिँदैन।
विषादी चेक गर्न चाहिँ बिहानै आउँछ उनीहरू। चेक गर्ने यहाँ दुईजना छ होइन, आउँछ उनीहरू चाहिँ 3 बजे नै, 3-4 बजे त्यसभित्रमा आइपुग्छ।
तिनीहरू राति नै आउँछ, बिहान 3 बजेबाट मन्डी खुल्छ, यहाँ तरकारीहरू खुल्छ, रातभरि आउँछ।
यो होलसेल हो, अब खोलेर बेच्ने चाहिँ 3 बजीदेखि आउन त अब 1 बजे 2 बजे जतिखेर नि आइन्छ। सामान अहिले त त्यति बिक्दैन, त्यही 800देखि 1000 किलोसम्म चाहिँ बिक्छ होला सामान भयो भने।
2071 असार 4 गते स्थापना भएको विषादी प्रयोगशाला एकाइको तथ्याङ्क हेर्ने हो भने आर्थिक वर्ष 2073-74मा 1930 नमुना परीक्षण भएकोमा 1.10% फलफूल तथा हरियो तरकारी जन्य उत्पादन नष्ट गरिएको देखिन्छ। चालु वर्षको चैत्र 29 सम्मको तथ्याङ्क हेर्दा 1498 नमुना परीक्षण भएकोमा जम्मा 2वटा नमुनामा मात्र अखाद्य विषादी पुष्टि भएको छ। जुन प्रयोगशाला 5 जनाको दरबन्दी भए पनि एक वर्षदेखि सहायक प्राविधिक र कार्यालय सहयोगीको भरमा चलिरहेको छ। जुन कार्यालय क्रियाशील नबन्दा उपत्यकावासीको घर भान्सामा ख्याल ख्यालमै मन्द विष भित्रिरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामा र आर्यन खड्काका साथमा रूपेश कुमार यादवको रिपोर्ट।
नेपाल गुणस्तर तथा नापतौल विभागले गुणस्तर प्रमाण चिन्ह नलिने ग्यास उद्योगमाथि कारवाही थालेको 15 महिना बितेको छ, तर यो अवधिमा अधिकांश ग्यास उद्योगी अटेरी गरेर बसिरहेका छन्। नेपालमा सञ्चालनमा रहेका 59 ग्यास उद्योगमध्ये 35 ग्यास उद्योगले मात्र नेपाल गुणस्तर प्रमाण चिन्ह लिएका छन्। अञ्जना लामिछानेको रिपोर्ट।
नेपाल गुणस्तर प्रमाण चिन्ह ऐन अनुसार ग्यास उद्योगमा एलपीजी बोटलिङ प्रक्रिया 2073 सालदेखि अनिवार्य रूपमा लागू भएको छ। जसअनुसार कुनै पनि उद्योगले आफ्नो उत्पादन बजारमा पठाउन अघि अनिवार्य रूपमा गुणस्तर प्रमाण चिन्ह लिनुपर्ने हुन्छ। तर नेपाल गुणस्तर तथा नापतौल विभागका अनुसार नेपालमा हाल चालु अवस्थाका 59वटा ग्यास उद्योगमध्ये 35वटा ग्यास उद्योगले मात्रै नेपाल गुणस्तर चिन्ह लिएका छन्। बाँकी उद्योगले अझै गुणस्तर चिन्ह लिन अटेर गरेका छन्। नेपाल गुणस्तर तथा नापतौल विभागका अनुसार चालु अवस्थामा रहेका उद्योगले प्रमाण चिन्ह लिन आवश्यक कागज पेश गरे पनि मापदण्ड नपुगेकाले धेरैले प्रमाण चिन्ह पाएका छैनन्। ग्यास उद्योगले प्रमाण चिन्ह पाउनका लागि विभागले निश्चित जग्गा, उद्योगमा प्रयोग भएका प्रविधिको अवस्था, सिलिन्डरको तौल, हाइड्रोलिक परीक्षणको निरन्तरता, भल तथा सेफ्टी ट्याग जस्ता मापदण्ड तोकेको छ।
अब अहिलेसम्ममा जम्मा 59वटा एलपिजी ग्यास बोटलिङ प्लान्टहरू मध्ये 35वटाले नेपाल गुणस्तरीय प्रमाणपत्र प्रदान गरिसकेको अवस्था छ भने बाँकी 24वटाहरू चाहिँ विभिन्न समयमा हामीले पटक पटक उहाँहरूको निरीक्षण पनि गरेका छौँ र कैफियतहरू पुरा गर्ने क्रममा पनि हुनुहुन्छ र केही चाहिँ अब लगभग पुरा गरिसकेको अवस्थामा पनि छ र अब केही उद्योगहरू अझै पनि अब चाहिँ आफ्नो चाहिँ पूर्वाधार विकासदेखि यो चाहिँ जुन मापदण्ड तोकिएका आवश्यकताहरू पुरा गर्नमा अलि पछि परिरहेको अवस्था छ र अब हामी फेरि उहाँहरूलाई अब थप यसको चाहिँ स्थलगत निरीक्षण गरेर आवश्यक कारवाही गर्ने क्रममै छौँ।
ग्यास उद्योगको उत्पादन अत्यन्तै संवेदनशील र प्रज्वलनशील हुने भएकाले नेपाल गुणस्तर प्रमाण चिन्ह ऐनले सिलिन्डरको गुणस्तर परीक्षण गरिएको मिति, सिलिन्डरको अवस्था, ग्यास उद्योगको सरसफाई, उद्योगमा कार्यरत मजदुरको सुरक्षा, दुर्घटना हुन नदिन अपनाउनु पर्ने सावधानी, आपतकालीन अवस्थाका लागि पूर्व सतर्कता जस्ता पूर्वाधार निर्धारण गरिएको छ। तर चालु अवस्थामा रहेका अधिकांश ग्यास उद्योगको उत्पादनमा कुनै न कुनै समस्या विद्यमान छन्।
एनएस नलिनुको खास कारण के भने एनएस लिएपछि सबै मापदण्डहरू पुरा गर्नु पर्यो, सेफ्टीको कुराहरू आयो, सुरक्षाको कुराहरू आयो, उनीहरूको अलि लगानी बढ्छ, हाम्रो लगानी नै धेरै हुने हुनाले अब अहिले हामी गर्न सक्दैनौँ भनेर गरेका छैनन्। योभन्दा 2 वर्ष अगाडिसम्म गरेका थिएन, अहिले चाहिँ केही कम्पनीहरूले आफूले गरेका छन्। तर अत्यन्त आवश्यक छ यो सेफ्टीको विषयमा, जनताको सुरक्षाको विषयमा।
विभागका अनुसार उपभोक्ताको सुरक्षालाई ध्यानमा राख्दै नेपाल गुणस्तर 533 अन्तर्गत standard of LPG bottling operation मापदण्ड ग्यास उद्योगमा लागू गरिएको हो। जुन मापदण्डभित्र आउन नचाहने उद्योगीलाई गुणस्तर तथा नापतौल विभागले आवश्यक कारबाही प्रक्रिया अघि बढाएको दावी गरेको छ। अहिले नेपालमा प्रति महिना 30,000 मेट्रिक टन ग्यास खपत हुँदै आएको छ। नेपालमा अहिले 59वटा ग्यास उद्योगका 14,000 डिलरबाट 80 लाख भन्दा बढी सिलिन्डर सर्वसाधारणको घर भान्सामा पुगिरहेको छ, जुन सर्वसाधारणको सुरक्षा र सरोकारसँग प्रत्यक्ष जोडिएको उत्पादन हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमल्सिनाका साथ अञ्जना लामिछाने, काठमाडौँ।
यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, ग्यास उद्योगीले गुणस्तर प्रमाण चिन्ह लिन अटेरी गरेका किन होलान्? हेरौँ सर्वसाधारणको भनाइ उनीहरूकै शैलीमा।
राजा नवाब मुलुक जस्तो हो, राज्यले गरेको कुरा सेफ्टी, जनतालाई दिने कुरा सेफ्टी, सबै कुरोले संरक्षण गरिदिन्छ भने सेफ्टी मान्नुहुन्न भने त्यो त सरकारलाई च्यालेन्ज गरे हो, त अटेर गरे हो, यो गलत हो यो कुरा।
उत्पादकै तपाईँको जो अनर हो त्यो मान्छे नै तपाईँको सजग हुनुपर्छ होइन। जस्तो उहाँहरूलाई लाग्छ होला हामीले हाम्रो प्रोडक्सन हो, हाम्रो जसरी नै चल्छ, हामीले बेचिदियो, सरकार जति कराए नि केही हुँदैन, कि त सरकार माथिल्लो निकायले कारवाही हुनुपर्छ।
ग्यास बेच्नेवालाले पनि उति उतिमा आएर हाम्रो रेगुलेटरहरू हामीहरूको उहरू पनि इन्ट्री गरिदिन पर्यो।
अब त्यो पड्क्यो भने त कसलाई खतरा भयो त? हामीलाई त भयो नि, ग्यासवालालाई त भएन नि।
ग्यासलाई पनि एक द्वार प्रणाली लागू गर्नु पर्यो। जति आउँछ सरकारले झार्नु पर्यो, त्यसलाई साफ गर्नु पर्यो, के छ त्यो चिन्ह लाउनु पर्यो।
उनीहरूको कमाइ गर्ने भाँडो हो त्यो। उनीहरूले जसो गर्न नि चाहन्छन्, जसो गर्न नि सक्छन्।
सम्बन्धित निकायहरूले मात्र थाहा छ यो मापदण्ड पुगेको हो कि होइन, बेच्न लायक छ कि छैन भन्ने कुरो। त्यसैले सम्बन्धित निकायले चाहिँ जाँच हुनुपर्छ।
नेपालमा त जताततै एनी how कमाउ मात्रै छ, त्यसैको रूप हो त्यो पनि। दायित्व आफूले गर्नुपर्ने के हो भन्दा पनि आफ्नो स्वार्थ केबाट पुरा हुन्छ त्यो सबैले सोध्छन्, सायद त्यसैको प्रभाव त्यो पनि होला।
यस जनबोलीका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट।
टिप्पर र मोटरसाइकल एक आपसमा ठोकिँदा नुवाकोटको बारमा आज एकजनाको मृत्यु भएको छ। बट्टारबाट गङ्गटीतर्फ जाँदै गरेको मोटरसाइकललाई विपरीत दिशाबाट आएको टिप्परले ठक्कर दिँदा विदुर नगरपालिका 2 का दिवाकर खनालको मृत्यु भएको नुवाकोट प्रहरीले जनाएको छ। प्रहरीका अनुसार टिप्परको ठक्करबाट ना 33 प 3466 नम्बरको मोटरसाइकल चालक 23 वर्षका खनालको घटनास्थलमै मृत्यु भएको हो। मोटरसाइकलमा सवार अर्का मुन्ना गुप्ता सामान्य घाइते भएका छन्। दुर्घटना पश्चात आक्रोशित स्थानीयवासीले मोटरसाइकललाई ठक्कर दिने बा 5 ख 2898 नम्बरको टिप्परमा आगजनी गर्दै पुनः क्षति पुर्याइदिएका छन्। दोषी चालकलाई कडा कारबाही र पीडित परिवारलाई उचित क्षतिपूर्तिको माग गर्दै स्थानीयवासीले बट्टार गङ्गटे सडक खण्ड अवरुद्ध बनाएका छन्। सगरमाथा प्राइम समाचारमा पुनः एकैछिन विश्रामपछि पाकिस्तानको बलुचिस्तान प्रान्तको राजधानी क्वेटा सहरको बाहिरी क्षेत्रमा बम विस्फोट, 16 जनाको मृत्यु, 30 जना घाइते। र आइसिसी अन्डर 19 एक दिवसीय विश्वकप क्रिकेट एसिया छनौटमा नेपालको शानदार जित, सिङ्गापुर 217 रन।
अब मौसम सम्बन्धी जानकारी।
यस मौसम समाचारका प्रायोजक। यस मौसम समाचारका प्रायोजक।
यो सँगै हामी प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक।
सरकार विरुद्ध आन्दोलन गर्न युवा विद्यार्थीहरूलाई कङ्ग्रेस सभापति देउवाको आह्वान, सरकारका गलत प्रवृत्तिको भण्डाफोर गर्ने भातृ सङ्गठनको घोषणा।
चिकित्सक आन्दोलन अझै टुङ्गिएन। आइतबारभित्र सरकारी चिकित्सकले उठाएको माग सम्बोधन नगरिए देशभरका सबै स्वास्थ्य संस्था ठप्प पार्ने चेतावनी।
सुकुम्बासीका लागि काठमाडौँको नागार्जुनमा बनाइएको भवन प्रयोगविहीन, प्रदेशसभा सांसदको आवास गृह बनाउने सरकारी योजना।
पाकिस्तानको बलुचिस्तान प्रान्तको राजधानी क्वेटा सहरको बाहिरी क्षेत्रमा बम विस्फोट, 16 जनाको मृत्यु, 30 जना घाइते।
र आइसिसी अन्डर 19 एक दिवसीय विश्वकप क्रिकेट एसिया छनौटमा नेपालको शानदार जित, सिङ्गापुर 217 रनले पराजित।
हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।